धारै खोलेर हिँडिदिने, धारै भाँचिदिने हुन्छ हाम्रै कलेजमा।
पानी पऱ्यो यहाँ, पानी परेन।
Hello guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भर्खर नुहाएर आएको। आज चाहिँ हामी माथि डाँडातिर निस्किन्छौँ, किनभने धेरै भयो मन्थली घरै बसेको मात्रै धेरै भयो क्या, फेरि भ्लग पनि घरै मात्रै आएको पनि धेरै भयो होइन। अनि अलि कस्तो झ्याउलाइसक्यो क्या आफूलाई भ्लग हान्दा हान्दा पनि। सो आज चाहिँ हामी माथि डाँडातिर जान्छौँ होला सायद। को को जान्छ भने विकास, उज्जवल, नरेश, रबिन, म, हामी पाँचजनै जान्छौँ। सायद उज्जवल पनि नआउने नआउने टाइपको कुरा गरिरहेको थियो, तर आउँछ होला। अब केटाहरूलाई कल गर्नुपर्ने हुन्छ। एउटा मैले देखेको चाहिँ के भन्ने बेला एउटा म्याजिक ऐना क्या, म्याजिक ऐना जस्तै कस्तो भन्दा मलाई चाहिँ म्याजिकै लाग्यो होइन। यो ऐना चाहिँ प्रायः म्याक्सिमम् लेडिजहरूले युज गर्छ नि त। यो ऐना कस्तो म्याजिक ऐना जस्तो छ क्या होइन। कस्तो भन्ने बेला अब जस्तो तपाईँहरूलाई पनि म देखाउँछु होइन। अब यताबाट हेर्ने बेला होइन, यताबाट एकछिन यता राम्रो आएन, यताबाट हेर्ने बेला यतिको जुमिङमा छ होइन यो ऐना। फेरि यताबाट हेर्ने बेला पुरै क्या लास्टै जुमिङमा छ क्या। ए यताबाट हो कि यताबाट कम, यताबाट बढी, यताबाट जुमिङ कम छ होइन, ल यत्तिको छ होइन। मैले ल यहीँनिर फर्काएँ, यहीँनिर फर्काएँ, यत्तिको छ क्या, नदेखिने टाइपको। अब एकैचोटि केटाहरू आएपछि विकासको घर पुगेपछि, सायद विकासको घर जान्छ होला, विकासको घर पुगेपछि केटाहरूले मासु घोल्दैछ। हाम्रो विकास पनि यहाँ छ।
मेन कुक
गोरो देख्छु यार म त कस्तो, रबिन बरु काले देख्छ। केटाहरू आइसक्यो सबैजना होइन। अब मासु घोल्छ। के छ मेरो ह्यान्डसम ब्रदर? ठिक छ? तिमीले तिम्रो भ्लग हेऱ्यौ? हेऱ्यौ? कस्तो लाग्यो? सो अब हामी यहाँ मासु सासु घोल्छौँ होइन। मसला ससला घोल्नुपर्छ नि त, मसलाहरू घोल्नुपर्छ, त्यही भएर हामी मसला घोलेर हामी जाने चाहिँ यहाँबाट देखिन्छ डाँडा होइन। कुन डाँडा भन्दा ठ्याक्क उ त्यो डाँडा क्या, खै त जुमै हुँदैन त यार वान एक्सभन्दा। ओ यो डाँडा, यो डाँडा ठ्याक्क कहाँ गयो औँला नि, यो डाँडा, यो डाँडा, यो डाँडा जाने हो होइन हामी। त्यो डाँडा गएर बबाल हालिन्छ आज चाहिँ कसम। यो आकाशबाट सट्ट माथि जाने होइन, ओ बद दामी रमाइलो हुन्छ आज। के कसो भाइ, तिमी पनि जाने हो जाउँ? हामी लागिसक्यौँ होइन, यहाँ मासु सासु मोलेर लागिसक्यौँ। कस्तो हल्ला हो, लितिर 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 अलिक डाउन गरौँ। सो अब मासु सासु गरेर, मासु सासु के अरे, मासु सासु मसला हालेर गइसक्यो, हिँडिसक्यौँ हामी होइन, हो कि नरेश दोस्त?
मासु मसला होइन, मासु सासुमा मसला हालेर,
मासु अनि तिम्रो सासुमा मसलाहरू हालेर हामी हिँडिसक्यौँ।
सासुमा नि मसला हाले।
सो अब हामी हिँड्छौँ ट्याक्क। हामी यहाँनिर छैन अहिले, यहाँनिर कहाँ हो भन्ने बेला ठ्याक्कै विकासको घरबाट एक घुम्ती यता हो है। के छ विकास, गोरो मान्छे। सो अघि चाहिँ के भयो भन्ने बेला होइन, नरेशलाई अघि सुन्न विकास, मैले होइन ट्याक्क कल गरेको होइन,
एभोगाडो हेर। लुफल
एपागाडो रे यो एबोगाडो
एभोगाडो। उयो लुफल।
चोरिदिउँ न एउटा, यो त खतरा महँगो पर्छ नि, चोरिदिने एउटा
तँलाई पठाउन कहिले उज्जवल म जान्छु जा।
खतरा खतरा महँगो पर्छ नि केटा यो त।
चोर छस् भन्छ,
उतलाई जारे
चोर जस्तो देखि।
त्यो डेन्जर महँगो पर्छ नि त एपागाडो त।
आज नरेश यहाँ राखेर पोल्छु।
छाडा नबोल न पियारी।
म्याच झ्याक्ने भनेको कि मैले।
कस्तो छ र?
सो बिहान चाहिँ के भयो भन्ने बेला नरेशलाई मैले ट्याक्क कल गरेको थिएँ नि त हिजो। रवि हिजो हामी 9 बजीतिर जाने भनेको थिएँ नि त, अनि यसलाई मैले 9 बजीतिर कल गरेको, ल म खानासाना खाएर निस्की कलेज जाउँ भनेर म भन्छु है मामबाका।
होइन, म त भाइ कसो क्या, हिजो भर्खर प्लान क्यान्सल भयो, मलाई कलेज जाने भने हो कि
होइन नि त, प्लान त अनि विकास 9 बजीसम्म काम छ, विकास अनि 9 बजीपछि जाने भने नि त।
खडे।
अनि अब हामी माथितिर जान्छौँ चट्ट। हामी गयो अगाडि त, हामी गयो अगाडि। अब त्यहाँ पर गएर हामी त्यो किन्छौँ, किनेपछि चट्ट लाग्छौँ जाने चाहिँ त्यो माथि डाँडामा हो, धर्म कर्म डाँडामा मकै खाने के पो भन्थ्यो, त्यस्तै जे भयो नि कमेन्ट। हामी ठ्याक्क आकाशे पुलमा आइपुगेका छौँ। के भयो भन्ने बेला मेरो स्ट्यान्ड पनि भाँचियो है, दुःख लागिरह, तर हातमा जाली छ मासु पोल्ने। मासु भइसकेपछि के मतलब हामीलाई बालै भएन नि त। अब हामी जानुपर्ने हुन्छ यो बाटो हुँदै सट्टै यहाँबाट माथितिर लगेर माथि डाँडा पुग्नुपर्ने हुन्छ हामी। अन्त उज्जवल दोस्त, कस्तो लागिरहेको छ तिमीलाई?
हो यार, मासु बोक्दाखेरि कस्तो फिलिङ छ होला।
सो अब हामी लाग्छौँ, अब हेर्दै गर्नु होला भ्लग चाहिँ आज मिठै आउँछ, एकदम मिठो क्या। मासु त त्यतिकै मिठो भइहाल्छ, भ्लग किन नमिठो होस् होइन विकास?
सही हो, सही हो।
सिगम टोकेर सही हो भन्छ मा जस्तो दाँत भाँच्ने गरी हान्नुपर्छ क्या हो।
नुन पिरो अमिलो के, नुन पिरो मसला के पुगेको छैन कमेन्ट गरिदिनु होला होइन।
हामी खाने उनीहरूलाई। सो अब हामी जान्छौँ, सो हेरिराख्नु होला। अब एकचोटि बिच बाटोमा पुगेर घारीतिर पुगेपछि भेट्नुपर्छ नि त। मान्छेले मनमा चाहेपछि घर बनाउनलाई ठाउँ कत्रो पनि चाहिँदैन है केटा, त्यत्रो भए हुन्छ।
हो यार,
उता हेर्नु यत्रो यो घर चाहिँ यत्रो सानो कि यत्रो छ ल, यत्रो घर यत्रो ठुल्ठुलो छ नि त।
यत्रो सानो भयो भने घर बनाउन सकिन्छ क्या, त्यो आफ्नो मनमा छ भने होइन, पैसा छ भने त्यही हो केटा, जत्रोमा पनि घर बनाउन सकिन्छ। हामी यहाँ छिर्न लागेको है, यहाँ चाहिँ माझी बस्ती छ, गाईखुरा माझी बस्ती। तर हामी जाने चाहिँ माथि डाँडामा हो होइन, यो चाहिँ माझी बस्ती चाहिँ यहीँनिर हो, हामी जाने माथि हो। अब उताबाट बाटो होला सायद, सोधौँ न यताउता।
त्यो यहाँ त पुरा रिङ रोड जस्तो बनाएको छ त मासु।
अनि भ्लग गरेको फाइदा यो केटा के छैन के बाटो त्यहाँ त कहाँ बाटो छ त हावा। केटाहरूले मैले भ्लग गरिरहेको छु नि त, अनि केटाहरूले ब्याग बोकिरहेको छ अनि मलाई सरापिरहेको छ केटाहरूले।
सोध नि केटा
यताबाट आन्टी, हेलो आन्टी, यो माथि डाँडा जाने कहाँबाट हो? ऊ तलबाट त ऊ त्यो पर चौताराबाट क्या केटा, यताबाट जुन बाटो होला नि है, बाटो यहीँबाट रहेछ है। यहीँबाट विकासले चाहिँ उहाँ लग्यो हामीलाई, हिँडायो जाठाले। यो मान्छे त उयो मान्छे जाँदो रहेछ त केटा टन्नै, ऊ फर्किरहेको त मान्छेहरू त टन्नै। ओभर दामी ठाउँ छ अरे, ओभर दामी ठाउँ छ अरे, मतलब हामी कोही पनि गएको छैन है।
विकासले होला नि।
विकास गएको छ त? गएको छस् माथि? सो हामी कोही पनि गएको छैन। अब यहाँबाट यहीँबाट हो बाटो। सो अब हामी यहाँबाट जानुपर्ने हुन्छ होइन चट्ट। अब यहाँबाट त माथि निस्किन्छौँ, सिँढी पुग्छौँ, अनि सिँढीबाट ओभर दामी छ माथि, दामी बस्छ दामी। अहिलेसम्म गएको छैन, त्यहाँबाट ओभर दामी भ्यू देखिन्छ भन्ने मात्रै हो। त्यो कुन मन्दिर रे विकास? कुन मन्दिर रे त्यो? खड्के कुन मन्दिर रे त्यो? भीमसेन मन्दिर जाने, भीमसेन, भीमसेन, भीमे। ए भीमे कसको नाम हो यहाँ मध्ये? नरेशको? ए भीमे, क्याप लाउने भीमे। सो अब हामी जान्छ यहाँबाट चट्ट होइन। चाहिँ ब्याग बोक्नुपर्ने भयो होइन, किनभने यो जाठा भ्लग गर्दै हिँड्ने ब्याग नबोक्ने भनेर केटाहरूले ओभरै सरापे मलाई। ठिकै छ। सो यहाँ हाम्रो सिँढी पनि आउनु लागेको छ। यिनीहरूले मलाई जानी मार्न सकिन्छ, तर ऊ जल्दै मेरो साथमा हिँड्नु पर्यो, थाहा छैन। मासु भने केही चाहिँदैन मलाई। यहाँ सिँढी छ है, मासु भए पुग्छ हामीलाई होइन।
मासुको लागि मात्रै भएन म त्यो साथमा।
अनि कस्तो कुरा गर्छ ब्यागमै लान्छ त। सो अब हामी यहाँबाट माथि मन्दिरतिर लाग्छौँ चट्टपारामा। म चाहिँ हिँड्न सक्दिनँ जस्तो छ यार कसम। ए यत्रो ब्याग बोकेर त्यो कस्तो गर्ने भने यार। आमाम। सो हामी भर्याङमा आइसक्यो बाबा। यहीँबाट नै कोसीको भ्यू देखिन्छ, दामी देखिन्छ है सर्ट। बवाल देखिन्छ मन्थली। अब झन् माथि गएपछि कस्तो देखिन्छ, तर माथि गएपछि देखिँदैन होला सायद, यता माथि गएपछि देखिन्छ होला। बवाल छ, काँध पनि ओभर गलिसक्यो यार। बोक्न ओए, बोक्न यार।
पाले पाले है त अब।
ल दोस्त, ल यतिको दोस्त चाहिँ चाहियो कि एउटा मासु भएको साथीले यतिको भनिसक्यो नि उसले त्यसो भन्नु।
मासु त कोहीलाई दिन्न केटा।
सो हाम्रो विकास चाहिँ अगाडि बचेर हिँडिरहेको छ है, यसले बोकेको पनि छैन अहिलेसम्म।
किनकि त्यो झोलै मेरो हो अरे क्या।
झोला यसको होइन, झोला चाहिँ क्याप्टिन लगाइसक्यो, त्यही नि केही छैन ढुक्क।
नरेशले किनिदिन्छु भनेको चाहिँ
के अरे आर्मी हुन्छ है फिक्स, फिक्स रबिन आर्मी।
म त यार हाइट पुग्दैन जस्तो तर दौडमा चाहिँ पुग्ने।
हाम्रो रबिनलाई हाइटले मात्रै टेन्सन दिएको छ, नत्र भए होइन।
हो, तर हाइटले ठिकै छ।
दामी त हिँडिसक्यौँ है।
यस्तैमा आधा काँधा नि चढ्या छैन हेर केटाहरू।
उपर पसिना आयो होइन, घाम पनि लागेको छैन। भर्खर सुरु, भर्खर 10% पनि भएको छैन।
घाम त्यति लागेको छैन आज।
सो यसो मन्थलीमा हुनुहुन्छ भने चाहिँ यता आउनु ठिक हो क्या। यसो बिहान मर्निङ वाक सर्निङ वाक गर्न चाहिँ लाउरे बन्नु छ भने चाहिँ यो कुद्दा हुन्छ होइन त, होइन त रबिन? लाउरे बन्नु छ भने चाहिँ यो कुद्दा हुन्छ यार कसम। सो बवाल देखिन्छ यहाँबाट भ्यू पनि, मान्छे बवाल बवाल ठाउँमा लगिहाल्छ नि, हामी चिन्दै छैन नि। सो मलाई चाहिँ यहीँ मासु खाएर यहीँ मासु पोलेर खाने जोस चढिसक्यो है। अब योभन्दा माथि जान सकिएला जस्तो लागेन, बसौँ न कता यार। चाहिँ हामी यहाँ बस्यौँ है एकछिन, उभरै पसिना आयो क्या, दामी सट्ट भ्यू हेर्दै है, दामी डाँडा काँडा उब्बर दामी मजा आइरह यहाँ बस्नलाई। उभरै पसिना आयो है मन्थलीमा। बिहान चाहिँ अनपन रहेछ, दामी हुने रहेछ बिहान आयो भने चाहिँ, दिउँसो नसकिने रहेछ है रबिन, है रवि हो। सो यहाँ बस्छौँ हामी एकछिन, अनि बसेर माथितिर लाग्छौँ। अब यसो अलिअलि टिकटकको भिडियो पनि बनाउनु पऱ्यो नि त।
देख्न कस्तो
के छ अनि यार?
ठिक छ। तर यो चाहिँ मेरो बच्चादेखिको साथी हो होइन, सँगै कटुला हिँड्ने नि त हामी।
हो ए सँगै कटुला हिँडेको साथी हो होइन। आज कति वर्षपछि भेट हाम्रो?
त्यही 6 7 6 होइन 5 चाहिँ वर्ष, 5 वर्ष।
3-4 वर्षपछि भेट भयो होइन। ल गाइज यसलाई सपोर्ट गरिदिनु होला गाइज होइन, त्यस्तै हो।
यो चाहिँ गर्लफ्रेन्डसँग आएर रहेछ होइन।
ल ल ल ल ल।
ल ल सो यहाँ चाहिँ तेर्सो रहेछ एकछिन। बाई बाई, पछि भेटौँला। सो यो चाहिँ 3-4 वर्षपछि भेटेको क्या, योसँग चाहिँ ठ्याक्क भेट्यो आजलाई। दामी छ भ्यू। सो यहाँ चाहिँ अलिकति तेर्सो थियो र त्यहाँ चाहिँ तेर्सो रहेछ भनेर भ्लग बनाऊँ भनेको त उकालो आइसकेको छ यार, कसम यार। उफ, दुईजना केटाहरू चाहिँ हिँड्न सकेको छैन है, पछाडि आउँदैछ, दुईजना चाहिँ अगाडि हिँडिसक्यो। किनभने फेरि मलाई चाहिँ ब्याग बोक्नु लाग्यो केटाहरूले, अब हुन नि बोक्नु त पर्छ। अब आफू चाहिँ भ्लग गर्ने भन्दैमा अब साथीहरूलाई चाहिँ दुःख दिनु त भएन नि त। भ्लग गर्ने भनेर आफू चाहिँ क्यामेरा अन गर्दै हिँड्ने अनि फेरि अनि केटाहरूलाई चाहिँ अनि ब्याग बोका बोकै गर्नु त भएन नि त। सो आइपुग्नु लाग्यो, लगभग लगभग 25% जति हिँड्छ कि हामी। माथि डाँडा हो, ढुक्क केही छैन। सकिनँ म हिँड्नलाई, तर म कुद्छु माम्पा। ए एकछिनभन्दा कुद्नु सक्दैन यार, के हो मरिन्छ क्या यार। माथिसम्म पुग्छ पुग्दैन केटा हामी। ल लामो सास लिने हिँड्ने। केटाहरू दुईजना चाहिँ जाँदै गर्ने रे होइन, म चाहिँ हिँड्न सकिनँ। ब्याग पनि मसँग छ। ए पसिना बढाइसक्यो, दुईजना आएकै छैन। अब दुईजनालाई पर्खेर आउँछु म चाहिँ। केटाहरू जाँदै गर्छ, केही छैन। ओए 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 बाघले खायो क्या तिनीहरूलाई? ओए साइको मलाई नै एक्लै बनाइदियो यार, न तलतिर न माथितिर यार। केही छैन केही नै, अब बसिन्छ एकछिन होइन। बडै थाक्यो क्या। विकास चाहिँ तलतिर दाउरा खोज्न गएको थियो, काँडै काँडा भएको दाउरा रहेछ होइन, किनभने यहाँबाट दाउरा बोकेर जानुपर्छ क्या, माथि गएर दाउरा नभेटिन सक्छ नि त। सो केटाहरू दुईजना पनि आइसक्यो है, खोजेर ल्यायो। कहाँ रह्यो रबिन? ओए कान्छी माथि जे पाइ त्यही। सो केटाहरूलाई चाहिँ अब केटा हिँड्न सकिन्छ अब, अब कहीँ नबसी पुग्ने हो, सकिन्न यार म त। कसम फर्किन लागिसक्यो कसम।
लेस खुसिसक्यो जुत्ताको भन्नु।
जुत्ताको लेस पनि खुसिसक्यो गाइज। अब बोल्न सकिन्न, बोल्न सकिन्न मतलब हिँड्न सकिन्न होइन। हिँड्नु त कसरी, भ्लग गर्नु कसरी भइरहेछ मलाई, त्यही पनि गरिरहेको छु। सो अब एकैचोटि माथि पुगेपछि भेटौँला, किनभने ओभर घाम पनि छ नि त। अहिले त घाम पनि लाग्यो होइन, अघि चाहिँ घाम पनि लागेको थिएन, ठिक्क थियो। घाम पनि लाग्यो, पसिना दिनु सक्नुहुन्छ मेरो यतातिर है, ओभर पसिना नै आइरह। माथि जानुपर्ने हुन्छ, मन्थली घाम यस्तै हो, केही छैन ढुक्क। अब माथि जान्छु एकैचोटि, माथि गएर भेटौँ। अहिले चाहिँ हामी ठ्याक्क माथि मन्दिरको तल आइपुगेँ है। ओभर थाक्यो, फर्किदिउँ जस्तो लागिसक्यो मलाई त कसम। 2 घन्टा भइसक्यो है, तलदेखि आएको 2 घन्टा भयो यहाँसम्म आइपुग्दा नि होइन। ओभरै उकालो क्या, घाम त्यस्तै, घाम न अझै सकिन्थ्यो है लास्ट। यसले चाहिँ पानी फोर्नलाई चाहिँ लक तोडेर अब पानी निक्ल्यो भने खानुपर्छ, नभए निस्किँदैन है त्यो। त्यो लक अनुसार हुन्छ, कति लक राखेको छ उनीहरूले के थाहा। 2586 होला हेर त।
यिनीहरूको प्रायः सबको म्याक्सिमम् 00 हो।
सो यता रबिन छ, रबिन पनि ओभर थाकेर बिजोग भइसक्यो सब केटाहरूको, लथालिल्ल भइसक्यो सबै। ओभर तल खोला मामफा तल कोसिम गएर डुब्की हान्नु जस्तो यहीँबाट हान्नु जस्तो लागेको छ मलाई यार,
सबै पालै पालो ट्राई गर्ने केटा। यहाँबाट ट्राई भन्ने के
कसम भने यार, ओभरै भइसक्यो त। अनि सो अब मन्दिर पनि आइपुग्नु लाग्यो। खास चाहिँ मन्दिर चाहिँ छिरिँदैन हामी, किनभने मासु खान हो, मन्दिर जान आएको होइन हामी। मन्दिर पनि छिरौँला नि, छिरेछ होइन, केही छैन, ढुक्क ओभरै भइसक्यो। अब चाहिँ पसिना नि त्यही जस्तो देखिन्छ, के गर्ने केटा, टाढा छ त म अब के भन्नु। सो प्लान त खत्रै भयो है नरेश, त्यहाँबाट चाहिँ नजिकै त्यहाँ थियो कसम यार, पुरै भिजिसक्यो यार। सो अब मन्दिर पुगेपछि भेटौँला। ओभर अब चाहिँ सकिन्न, फर्क्यौँ जस्तो लागिसकेको थियो बिचमै मलाई त। यत्रो दुःख गरेर आइयो है, उपर ठाउँ पनि दामी छ यहाँसम्म चाहिँ। अब यहाँबाट अझै खुड्किला छ त्यहाँनिर यार, कति धेरै खुड्किला हो। यहाँ तलबाट आयो बल्ल बल्ल होइन, मलाई त बिच बाटोमै फर्किनु जस्तो लागिसकेको थियो। ओभर है सबैलाई लागिसकेको थियो होला।
एकजनाले आँटेर
एकजनाले फर्क्यौँ भने हो, सबैजना फर्किन्थ्यौँ सायद। विकासेले चाहिँ अलिक त्यसको काँध दुखेर ब्याग नबोकेर त्यो सुइसुई हिँडेर हो, नत्र भए त फर्किन्थ्यो है, त्यसकै जोसमा त हो नि।
फर्किँदामा पसिनाले के
ओभरै क्या यस्तो होइन। सो ठाउँ चाहिँ दामी छ, यहाँबाट यताको पनि भ्यू देखिन्छ, यता अहिले त्यहाँ माथिबाट देखिन्छ र यताको पनि भ्यू बबाल छ, वरिपरिको भ्यू दामी देखिने क्या। कस्तो मन्थली बजार कस्तो दामी देखिन्छ यहाँबाट। आच्छा खै त जुमै हुँदैन त। आमामामा
खै त्यहीँबाट होइन, तर ऊ यहाँ छ।
उहीँबाट हो कि त्यो ओह्रालोबाट यार, ऊ त्यो ठ्याक्कै मेरो आउनु भएको ठाउँ हो त्यहाँबाट, त्यहाँ त्यो रोडबाट मैले त्यहीँ माथि जाउँ भनेको यार। आमामामा कति हो? 1.5 घन्टा भनेको 2 घन्टा होइन, 2 घन्टा आधी लाग्यो यार हामीलाई, तर 2 घन्टा लाग्यो क्या।
एक घन्टा। एक घन्टा लाग्यो। होइन, हामी त सन्ध्या फर्स्टमा बसेको थियौँ क्या, त्यहाँबाट यहाँ आइपुग्ने एक घन्टा लाग्यो।
कम्ता त कस्तो ओभर क्या, तर बिहान आउनु चाहिँ ठिक हुने रहेछ शीतलमा होइन, घाम पनि लाग्यो नि त, ओभर गर्मी क्या, त्यत्तिकै बाफिन्छ।
अलि हावा
यहाँ चाहिँ अलि हावा आउँछ शीतल, पसिना हेर्नु नि है दारीमै पसिना झर्दैन त, ऊ झऱ्यो। सो केटाहरू पानी खोज्नु जान्छु भन्थ्यो, कता खोज्न गयो। सो अब यहाँबाट हामी चाहिँ माथि लाग्छौँ। केटाहरूलाई एकचोटि कल गर्छु, कहाँ गयो केटाहरू थाहा छैन, दुईजना अत्तो छैन, यिनीहरूलाई पर्खेर बसेको म, दुईजना आएको थिएँ, कहाँ गयो गयो थाहा नै छैन। अब यहाँबाट हामी चट्टो यो मन्दिरमा जानुपर्ने हुन्छ।
तलबाट देखेको पनि
म तलबाट देखाएको थिएँ ब्लूवाला हो, ए येल्लोवाला ब्लूमा चाहिँ पछि चाहिँ देखाएको थियो। ओभर दामी यो भीमसेन मन्दिर चाहिँ होइन, ठिक छ, नाइस छ। मन्थलीमा यत्तिको ट्रेकिङ गरेर यत्तिको आउनु भनेको राम्रो यार। ट्रेकिङ मन्थलीमा पनि ट्रेकिङ छ भने चाहिँ छ क्या दामी। तर गर्मी चाहिँ जाडो महिनामा चाहिँ ओभर दामी हुन्छ यो कसम होइन त। मन्थलीमा पनि ट्रेकिङ गर्ने ठाउँ छ है, आउनु होला। यहाँबाट सट्ट माथि सट्ट यहाँ माथिसम्म आउने ट्रेकिङ छ, दामी छ एकदम पिस। तर यहाँ बिच बाटोमा चाहिँ पतिशालय बनाउनु पर्ने रहेछ, त्यो बनायो भने चाहिँ दामी हुन्छ, किनभने थाकेर आएर त्यहीँ यत्तिकै बस्नुपर्छ क्या पतिशालयमा बस्यो भने।
अलिअलि त्यो पानी सानी
बिच बिचमा पानीको व्यवस्था गरिदिनु पर्ने हुन्छ धाराको। तर फेरि त्यस्तो गऱ्यो भने नेपालीहरू ओभर उछाड हुन्छ क्या, उनीहरूलाई धारै खोलेर हिँडिदिने, धारै भाँचिदिने हुन्छ, हाम्रै कलेजमा छ। अनि
चाहिँ केही बाँकी छ।
त्यही भएर सो अब चाहिँ हामी माथि लाग्छौँ है, केही छैन। सो एकैचोटि मन्दिर पुगेर भेटौँला। ठ्याक्क अहिले चाहिँ हामी त्यो पिपलको बोर्डमा थियो, त्यहाँ केटाहरू आउँदैछ त्यताबाट होइन। दामी ओभरदेखि मन्थलीको भ्यू चाहिँ यार यहाँबाट बब्बाल होइन। सो त्यतातिर चाहिँ भर्खर भर्खर मन्दिर बन्दै रहेछ है चट्टपारामा, माथि एउटा मन्दिर, मेन मन्दिर चाहिँ माथि हो क्या अरे। अनि यहाँ मुनि पतिशालय, यता तलतिर पनि मन्दिर बन्न लागेको रहेछ। पुरै मन्दिरै मन्दिर छ त यतातिर त, प्रायः म्याक्सिमम् मन्दिर रहेछ तिर है। सो दामी। फेरि मलाई चाहिँ यस्तो मन्दिर सन्दिर खासै अलि राम्रो लाग्दैन, राम्रो त लाग्छ कि किनभने म बुद्धिस्ट परेँ अनि मन्दिरमा खासै ध्यान जाँदैन नि त। अब पूजासुजा गर्नलाई चाहिँ आउँदा हुन्छ। भीमसेन मन्दिर हो, एकदम दामी छ मन्दिर चाहिँ, प्रतीक्षालय पनि दामी। यहाँ रहेछ नि त प्रतीक्षालय त डेन्जर यार। सो यहाँबाट मन्थलीको भ्यू देखाइदिउँ, कसम फिदा हुन्छ हौ मन्थलीको मान्छेहरू यार, यस्तो दामी छ हौ हाम्रो मन्थली पनि। आमामामा यार क्या मिठो है, दामी देख्ने है। यहाँ क्यामेरामा भन्दा आँखाले हेर्दा यस्तो बबाल देखाएको छ नि आमामा। सो अब हामी माथि जान्छौँ। अनि जय शम्भु भन्छ के भन्छ भीमसेनलाई। सो जय भीमसेन।
होइन,
यहाँबाट त लाग्ने हो, लाग्न त के माथि म छिर्ने भने किन
ऊ त्यहाँ माथि जाउँ के, अब यत्रो आएर त्यहाँ पुरानो पुरानो घरहरू छ क्या पहिला।
मासु बोकेर हिँड्न के
ए भीमसेन बलि दिन्छ यार,
बलि दिने ठाउँमा मासु
ए खाने हो त्यहीँ खाने ए सरी सरी
के बोल्छ माम?
होइन त्यो अर्को के अरे छिटो ल अहिले ढोकी धेरै ढोक्नु पर्दैन केटा। सो अब यहाँबाट लाग्यौँ हामी। ए जय भीमसेन, हामी आयो ल हामी मन्दिर ठ्याक्क आइपुगेँ।
ए केटा
यस्तो रहेछ पहिला छैन, अहिले चाहिँ रहेनछ। सो यो पहिला केही रहस्य होला, रहस्य सहस्य हामीलाई थाहा छैन। सो ढोक्दिनँ म त यार, छिटै छिटै हानिदिन्छु फेरि म त। आहा आमामा यता पो रहेछ त दामी भ्यू त यार, कसम। यता रहेछ त ठिक्क बस्ने ठाउँ त। ए मन्दिर टाइपको घर रहेछ नि त है, घर रहेछ नि त घर। ए बजाउने मिल्छ होला नि, ल गठ्या म बजाउँछु। सो म चाहिँ दमा बजाउनु लागेको चाहिँ अब यस्तो यो खतरा बजाउँछु म। ए लट्ठी छ होला नि,
छैन।
लट्ठी रहेन है, मैले हातैले बजाइदिएँ। नाच त नाच, यहाँबाट नाच एकजना। उज्जवल नाच ओइ, उज्जवलले चुपी नाच यहाँ।
आएर नाच्ने।
ए रवि नाच्दै त, नाच्दै त। तर चाहिँ आएन है, त्यही नि हावा त हान्दैको। सो मन्दिर रहेछ यहाँनिर, ढोकिदिउँ न त। सो मैले मनमा चाहेको कुरा सब पुरा होस्। दान पेटिका रहेछ है, अलिकति केही हालिदिउँ। गोजीमा 5-10 रुपियाँ हुनुपर्ने यार।
मसँग छ।
हो 5 रुपियाँ हाल्छु, 5 रुपियाँ हालेको चाहिँ मैले गाइज।
उसलाई दिनु।
ल मेरो पैसामाथि मोज गर। 5 रुपियाँ हाल्दैछु, 5 रुपियाँ हाल्दैछु। ल मेरो नि 5 रुपियाँ गएँ भीमसेनलाई। सो अब यहाँबाट देखाउँ न त ओभर। आमामामामामामा, नसक्नु नि नसक्नु। सो मैले चाहेको कुरा सब पुरा होस् होइन। दामी रहेछ नि त यो वृक्षारोपण कार्यक्रम। यो गाउँ चाहिँ यस्तो रहेछ है, दामी। तर यति छैन यार, फोटोमा मात्रै दामी हो। ए यहाँ पूजासुजा गऱ्यौँ, अब हाम्रो मेन कार्यक्रम गर्ने बाँकी छ होइन।
यहीँको गाउँ
अब मेन कार्यक्रमको लागि झर्नुपर्ने हुन्छ, हामी झर्दिउँ, झर्ने कि झर्दिउँ है। पानी चाहिँ यहाँनिर रहेछ नि त गाइज होइन। अनि हामीलाई थाहा नै थिएन पानी कहाँ छ भन्ने कुरो, विकासले पत्ता लगायो होइन, पानी त यहाँ रहेछ नि त।
उमाले पानी हो क्या
तातो तातो हो
एकछिन एकछिन एक खुला छोटो है।
यो त बाख्रा, यो त बाख्रा पखाल्ने पानी होला केटा।
छैन।
किन होइन भाइ, यहाँ दान दिएपछि यहाँ पखाल्ने त नि रगत छ, त्यहाँ रगतै छ उतापट्टि।
हात धुने पनि होला चिसो पानी।
सो अब यहाँबाट होइन चट्ट हाम्रो चाहिँ खास सायद यतातिर पोल्छौँ होला भनेको ठाउँै रहन्छ त यार यतातिर त।
खाँदा नि हुन्छ।
लु ठाउँै छैन यार यहाँ त।
कुन जमानाको रहेछ यार, गाविस हुँदोकै रहेछ। अहिले त नगरपालिका नि, गाविस वडा नम्बर 5 अन्तरेटोल।
ओए दामी, यतातिर व्यवस्था गर्छौँ हामी होइन, खाने साने कुराहरू। र अब यहाँ अलिअलि फोटोसोटो हान्ने रे केटाहरू, फोटोसोटो हानौँ अनि जाउँ। यहाँनिर चाहिँ हामी चाहिँ उतापट्टि त्यो मन्दिरभन्दा उतापट्टि त्यहाँ खाने ठाउँ छ होला भनेर जान लागेको खासमा।
बाँच्छन् केटा यहाँ
ए दाउरा साउरा नि यहीँ रहेछ, यहीँ बनाइदिने हो यहाँनिर, दामी रहेछ होइन। यहाँ बसेर चट्ट पिसमा आछाले किन लन्डनको चिसो हावाले। सो दाउरा चाहिँ ल्याउनु फोकटमा ल्याउनु पर्ने रहेछ, ल्याएछु होइन। अब यहाँनिर रहेछ दाउरा त केही छैन, तर मार्ने हो कि भन्ने छ। पर मान्छेहरू छ, तर यहाँ पोलेर खाने हो त होला नि होइन त। सोध्ने हो,
यार धोबी रहेछ।
त्यो सोध्नुपर्छ कि एकचोटि केटा, सोधौँ न एकचोटि, सोद्धा त केही जाँदैन होला त। हाम्रो यहाँ रबिन मस्त पिसमा खतरा तरिकाले आनन्दले होइन, आनन्दले दामी दामी।
झन् चस्मा लाउँदा
अरे यता फर्किँदा भाइ, एउटा फोटो हानिदिन्छु म।
खतरा आउँछ।
आमामो। सो अब हामी यहाँ मासु पोलेर खान्छौँ। यहाँनिर चट्ट एकैचोटि मासु हाल्यो। सो हामीलाई मिल्छ भनेर अनुमति आइसक्यो, मिल्छ होइन त? ढुक्क ल मिल्छ अरे। अब यहाँ आगो त जोर्नै पर्ने हुन्छ, आगो जोर्न चाहिँ रबिनलाई मात्रै आउँछ मलाई थाहा यहाँ मध्ये। रबिन गो गो गो। यहाँ छ है। अब सो अब आगो सागो जोड्छौँ हामी। मासुबाट चाहिँ पानी निस्किएर यार झोल भइसकेको छ यार। आहा मासु हेर।
खुर्सानी ल्याएको केटा।
त्यो चुप्पीले के गर्नु ल्याओस्। अब यहाँ आगो सागो बाल्छौँ हामी, अनि मासुबाट खान्छौँ, देखाइहाल्छौँ। मसला त मिठो हुन्छ है, काँचै पनि बालै भएन नि त। सो यहाँ विकासले आगो जुट्दैछ केटाले, चस्मा चाहिँ चस्मा हाल्दैन केटा, तान्न गएको होइन यो। सो रबिन चस्मा लगाएर रहेछ नि केटा एकचोटि।
खतरा देख्छ होला है मलाई।
आमामा पुरा यस्तो गरेर यस्तो गरेर त ओभर दामी यार। मन्दिरमाथि छ है, ढुक्क केही चिन्ता छैन, तल खाइदिने हो, मिल्छ अरे, केही फरक पर्दैन। त्यो तपाईँहरू आउनुहुन्छ भने बवाल छ मन्दिर, यो ठाउँ चाहिँ होइन, हिँड्न चाहिँ ओभरै पर्छ, तर दुःख चाहिँ ओभरै हुन्छ। तर दुःख पाएर एकदम पिस ठाउँमा मैले सोचेको थिएँ यस्तो अलि खुल्ला ठाउँमा गएर खान्छौँ भनेर, तर त्यस्तो अलि रहेनछ क्या, जङ्गल रहेछ, अलि सल्लाह पिर्नै सल्लाह पिर्ना रहेछ, अलिकति छासक्क भयो भने फेरि पुरै सकिन्छ नि त। त्यही भएर हामी यहीँ खाने निदो गऱ्यौँ। मन्थलीको भ्यू हेर्दै बबाल तरिकाले डाँडामा आएर मासु खाँदै मासु खाँदै मासु खाँदै केटाहरूले आगो बाल्नै सकेन केटाहरूले। सो विकासले आगो बाले होइन, फाइनल्ली आगो बाले केटाहरूले, चट्ट आगो बालेर चाहिँ मासु पोलेर खानुपर्छ। कसम मासु चाहिँ काँचै खाएर घर गइन्छ क्या, मलाई त्यही लागिरहेछ भने। यो त केटाहरूको यहाँ आइडिया यस्तो बिजोगले पकाएको मासु पनि यार, आउँदा पनि बिजोग, मासु पकाउन नि बिजोग। कान्द्रा गुन्द्रुक कान्द्रा गुन्द्रुक गर्छ। ए बिजोग।
यसले बरु मोबाइल हावा दिँदो रहेछ यहाँ
रबिनले झन् यत्रोले गर्न थाल्यो। ओइ मासु उडाउन, ओइ मासु।
अहिले माथि माथि गर्न।
सो जस्तो जस्तो म्यानेज गरेर खान्छौँ हामी, केही छैन। अब एकछिनमा एकचोटि मासु पाकेपछि भेटौँ ल। यो लट चाहिँ पाक्यो है, अब यो अलिअलि डढ्यो पनि अब यो खान्छौँ, कस्तो छ हेरौँ। खाइदिएछ कि मिठो हो तर पाकै है। विकासले कोक भन्नु लागेको छ मेरोमा मर्केट पहिला खोल्नै कस्तो सकाइसक्यो मासु मैयाहरू केटी चिसन हुँदैन यार। भयो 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 भयो। सो यहाँ कोक पनि आइसक्यो, कोक पनि खानुपर्ने हुन्छ। यहाँ त केटा रबिन एकचोटि मेरो यो मेरो टुथपिक चाहिँ यहाँ कता हो?
ए
यहाँनिर छ।
भरिदिन्छु के जाठा भरिदिन्छु।
कालो हो क्या?
रविन्द्र
मासु होइन यार, यो त मासु चाहिँ खोज्नु खै, मासु कहाँ यहाँ रहेछ।
रविन्द्र देखा त।
कालो आएर
यता यता यता
ए कालो छोट कालो सालो त ब्रो।
एकछिन एकछिन, छोडो छोडो भयो। ल ल,
मिठो माछा चाहिँ पोलेर खाइसक्यौँ। हाम्रो लास्ट मासु पोलाइ यहाँनिर छ, यो खानुपर्ने हुन्छ, हामीले जानुपर्ने हुन्छ। कसको दियो बाबाई भर्न यो होइन, सरी पोक। सो पानी त्यहाँसम्म त्यहाँ परेको छ है, यता परेको छैन। कस्तो डिस्टर्ब गरेर हो
के रे?
पानी त्यहाँ परिरहेको छ है, यता परेको छैन। त्यसले त्यो हावा गरेको हो क्या, त्यो हावा पुग्यो होइन, हावा गरेको त्यो हावालाई कि त्यो अलिअलि कोइला त उजाउनु पऱ्यो नि त नि। त्यो पानी त्यहाँ परिरह, अघि त्यही माथि परेर यता पानी परेको छैन क्या, त्यहाँ पानी परेको, यहाँ पानी परेको छैन, त्यहाँ पानी परेको, यहाँ पानी परेको छैन। Thank you साथी।
हेरेर म काटिनँ भने त मासले
सरी गाइज, मैले यतै खाली बाँकी फोहोर चाहिँ हामी डस्टबिनमा हाल्छु। फोहोरै छ त त्यो, तर
कसम चाहिन्छ
त पानी त्यहाँ परेको त परेको छैन, सुकिसक्यो पछाडि पछाडिबाट। सो अब हामी यहाँ मासु खाएर फर्किन्छौँ। अब एकचोटि फर्किने बेला ऊ त्यो तलतिर यस्तो बाटो छ नि, कहिले पुग्नु तलसम्म आमामामा। सो त्यहाँ पुगेपछि भेटौँ ल। त्यो दुईजनाहरू चाहिँ दुईजना चाहिँ
माछा उजालेर माछाले उजालेर तेल तात्थेन हो,
के रे?
तात्थेन हो।
किन
त्यसलाई भनेर कलेजोहरू धेरै हाल्दैछ त माछाले, मेरो लागि त्यता हाल्छ त।
सो यसले खुर्सानी हालिदिनु लागेको छ त्यहाँनिर, केटाहरूले त्यहाँ बसेर खाएको खाइ छ।
होइन हौ केटा,
तेरै लागि होइन त भनेर सोधी सोधी पस्दैन त माछा दाँत छैन क्या।
ए दाँत छैन भनेर हाले अब त्यो।
अनि हेले
खुर्सानी हाल्यो, त्यसले खुर्सानी हाल्यो, त्यसले खुर्सानी।
आफैपट्टि आइदिएर क्या।
मैपट्टि आयो धुवाले त।
साथीहरू अर्कालाई अपराधीहरू अर्कालाई उ गर्नु आउँछ।
आफूले खनेको खाल्टोमा आफै पर्यो गाइज। कस्तो राग आएको हेर आम्मामामा। रबिन, कस्तो भयो आजको दिन?
राम्रो यार, खतरा रमाइलो
मेमोरियल डे दामी भयो आजको दिन चाहिँ। अब तर म ग्यासकोमा हाल्नुपर्छ यसरी एक दिन।
हुन्छ गुम्बामा।
अँ पन्च गर्नु न त भाइ। टन्न खाइयो है, टन्न त के भन्नु, हात यस्तो छ, त्यहाँदेखि कपाल मिलाइदिए, केही छैन। माथि त्यहाँ बसेर खाइयो, मजाले हिँडिरहेको छु अहिले त। अघि आउन मात्रै गाह्रो हो होइन त केटा हो, आउन चाहिँ गाह्रो होइन। केही पाउनलाई केही गुमाउनु पर्छ भन्थ्यो, त्यति बेला चाहिँ हाम्रो यहाँ जिउको भएको नभएको चिज सबै गुम्यो होइन त।
गलेको थियो
आम्मामा, फर्किन ए नरेश लागि भन्दा चाहिँ एकजनाले दोष निकाल्यो भए फर्किन्थ्यो। सो कस्तो भयो केटा हो?
भन्दैन, एकदम रोमान्टिक रमाइलो।
खतरा रोमान्टिक रे। मासुसँगै के अहिले त भोस्ते गऱ्यो क्या मासुलाई, माया पिरिम। सो त्यहाँ पानी परेर चिसो छ नि त, त्यो रोड चिसो छ, यतापट्टि चिसो छैन क्या। यति यति ठ्याक्क यहाँ बिचमा मात्रै पानी पऱ्यो, यता परेन, यता पऱ्यो। सो यता पनि परेन खासै, अलिअलि मात्रै पऱ्यो यता चाहिँ। अब हामी झर्दैछौँ अहिले त, झर्न त ओभरै मजा आइरहेको क्या, अघि मात्रै गाह्रो हो, अहिले त यस्तो बवाल मजा आइरहेको।
अघि एकछिन चढ्न त म चाहिँ हेरिरहेको
एकछिन चढ्न त मजा आइरहेको थियो नि तल त जोसमा ब्याग बोकेर होइन, अनि अहिले त झर्न त उपर मजा यार, सिधै तल पुगिन्छ क्या यार, खुट्टा त लमक लमक जान्छ त हौ। तर यो चाहिँ मासुको पावर है।
मन्थलीले छिटो छिटो बोलाएर
अब हामी तल गएर चिया सिया खान्छौँ।
यहाँ त अझ ठाडो बनाउनेवाला रहेछ मात्र यति भन्नु घुमाएर।
सो हामी झऱ्यौँ होइन, अब झर्छौँ हामी तलतिर। अब तल आकाशे गएर चिया खाइदिउँ केटा, हुन्छ। हाम्रो रविले चोब्बरा चस्मा लगाइरहेको क्या,
ए नयाँ चस्मा होइन, अमेरिकाको
क्याप चाहिँ नि दाइ।
क्याप कहाँ? यो क्याप खोल्नै हुँदैन क्या मेरो कपाल यहाँ चोर जस्तो छ।
क्याप त झन् अस्ट्रेलियाको भन न, क्याप त झन् अस्ट्रेलियाको
अँ
एकचोटि म लाएर भिडियो बनाउँछु नि, ले न ले न एकचोटि ले न अहिले नै।
नै अहिले दिन्छु क्या, अहिले दिन्छु।
जो के जामा लाउनेवाला पाउँछ।
आहा हिरो देखिरह होला होइन। हो अब हामी झर्छौँ भने र पनि तल गएर चिया खाइदिउँ है।
सो यहाँ चट्ट दामी छ क्या ठाउँ चाहिँ, तपाईँहरू आउनु होला होइन, मन्थलीमा हुनुहुन्छ भने, मन्थली या बाहिरबाट आएछ भने पनि भीमेश्वर मन्दिरमा चाहिँ आउनु होला एकचोटि। ओभर मजा आउँछ, ट्रेकिङ गर्न चाहिँ दामी हुन्छ, फ्यामिली गर्न चाहिँ दामी हुन्छ। तर अलि बुढापाका मान्छेहरू चाहिँ अलिक सकिँदैन, किनभने हामी जस्तो यस्तो किन सकिँदैन भाइ?
केटीहरू पनि सक्दैन केटा।
सबै केटी कहाँ सबै तँ जस्तो केटा जस्तो हुन्छ त? कुनै केटी त डेन्जर हुन्छ नि फेरि।
होइन, मैले त अघि अगाडिको दुईजना
होइन, सकिन्छ क्या यो बिहानखेरि आउनुपर्छ, दिउँसो आयो भने सकिँदैन। हेर्नु न अब यहाँ ओभर, यहाँ त केही देखाएको छैन क्या, खुट्किला कति छ त यहाँबाट देखिन्छ कि अब। ल हेर्नु सर र सिन्धुलीको बाटो भन्दा डेन्जर घुम्थ्यो यार। सो अब हामी गएर एकचोटि चिया सिया खान्छौँ भन्छ नरेश। अब एकचोटि चिया खाने बेला भेटौँ ल, त्यहाँबाट झर्छौँ बिस्तारै। धेरै चाँडो झऱ्यो भने पनि फेरि एकैचोटि मुन्टो धोसिएला, धोसिएला मात्र धसिएला धसिएला। सो चिया खाएर भेट्छु भन्दा जाऊ।
चिया खाएर भेटौँला अब। Bye bye.
यहाँ भर्खर आइपुग्यो होइन, अनि भर्खर चिया खाने ठाउँमा आइपुग्यो केटाहरू। यहाँ छ चिया खानुपर्छ अब चट्ट। यहाँबाट चाहिँ ओभर भ्यू छ क्या, चट्ट यहाँ कोसी, यहाँनिर चट्ट बस्ने। अहिले चाहिँ अलि गर्मी भइरहेछ, शीतल हुनुपर्ने ठाउँमा मन्थलीमा यस्तै जे भयो भने यहाँनिर यो होटलको नाम के पो मैले, ए बरपिपल चौतारी, ए बरपिपल होटलमा आएर चिया सिया खाइदिनु होला।
बरपिपल होटल।
यहाँनिर ओभर दामी छ, कोसीको छेउमा चट्ट बसेर चिया खानु पाउँदा बब्बाल मजा हुन्छ होइन। सो अब केटाहरू पनि यहाँ बसिरहेको छ, अब हामी आउँछु।
चिउरा नि खतरा हो।
सुकुर चिउरा नि बबाल हो यहाँको। अनि अब चिया आएपछि भेटौँ। सो हाम्रो चिया नि आइसक्यो है गाइज, चिया। सो अब यसलाई चाहिँ हामीले खाइदिनु पर्ने हुन्छ। ल दामी छ नि त, यसरी सट्ट पारौँ होइन, सट्ट जस्तो भ्यूमा गर्मीमा होइन, मन्थलीको गर्मीमा चिया बबाल हो क्या, मजा आउँछ नि त यहाँ हेरेर सट्ट बसेर होइन। सर यस्तो भ्यूमा चिया खानु पाउनुको बर मजा हो नि त, दामी छ है भ्यू, मजाले क्या त्यो नि। अझै योभन्दा बेलुका आउनुपर्ने क्या है। चिया खाइन्छौँ अनि हामी घरतिर जान्छौँ अब। अन्त केटा हो, आजको दिन कस्तो भयो केटा हो? विकास,
नाइस, इन्जोयफुल।
रबिन दोस्त कस्तो भयो?
खतरा खले खतरा।
उज्जवल दोस्त
एकदम राम्रो भयो लेख्नु।
सो आजको दिन ओभर राम्रो भयो होइन। अब एकैचोटि घर जान्छौँ। घर हामी भीमेश्वर मन्दिर पनि गएर आयौँ अनि चिया सिया खाएर तल झरेर चिया सिया खाएर आएको। सो आजको भ्लग यति नै। यहाँसम्म आइपुगेको छ भने कमेन्ट समेन्ट गरिदिनु होला। तर जान चाहिँ ओभरै गाह्रो भयो होइन, फर्क्यौँ जस्तो लागेको थियो बिचमा, त्यही नै हामी फर्केनौँ, सङ्घर्ष गरेर गयो। त्यहाँ गएर रमाइलो भयो, बबाल भयो, हेरिसक्नुभयो होला तपाईँहरूले। सो यहाँसम्म आइपुगेको छ भने कमेन्ट गरिदिनु होला अनि channel like comment share subscribe गरिदिनु होला। So bye bye guys.